सम्मान्य सभामुख महोदय, डोटी जिल्ला सिकर नगरपालिका वडा नम्बर 6 बिडी माधव फुलारा शिक्षक र उहाँकी छोरी 2073 साल फागुन 30 गते निजकी छोरी तुलसी फुलाराको बिहा गोदावरी नगरपालिका कैलाली जिल्ला वडा नम्बर 10 मा बस्ने प्रशान्त भट्टसँग 1.5 वर्ष अगाडि शुभ विवाह भएर त्यसको लगत्तै पटक पटक श्रीमतीलाई कुटपिट गर्ने, मोबाइलमा फोनमा माइतीसँग कुरा गर्दा मोबाइल समातेर फुटाउने, माइतबाट आएको दाइजोलाई जलाउने जस्ता निन्दनीय अपराध गर्ने र पटक पटकमा साइबर क्राइममा समेत जेल थुनामा बसेको त्यहाँका जिल्ला प्रहरी कार्यालयबाट त्यो रेकर्ड लिँदाखेरि जानकारी छ। त्यति मात्रै नभएर सम्माननीय सभामुख महोदय, पटक पटकमा कुटपिट गर्ने, मदिरा सेवन गर्ने र माइतीले हरेक पटक गएर त्यहाँ सम्झाउँदा पनि अब मेरो गल्ती भयो, आइन्दा म गर्ने छैन भनेर भन्ने, त्यसपछि फेरि त्यो घटना दोहोऱ्याइराख्ने, यस्तो गर्ने क्रममा अस्ति मात्र 29 गते राति 12 बजे अत्याधिक मदिरा सेवन गरेर आफ्नी श्रीमती तुलसी फुलारालाई कुटपिट गरेर घाँटीमा डोरी बाँधेर झ्यालको भेन्टिलेसनमा झुन्डाएर मारेको अवस्था छ। तर अहिले कता कता सुन्न आइएको छ, यो घटनालाई ढाकछोप गर्ने कामहरू भएको छ। यो घटना आफै मृतकले पासो लगाएर आत्महत्या गरेको भन्ने बाहिर अफवाह फैलाउने कामहरू भएको छ। तर निजलाई जुन ठाउँमा पासो लगाइएको छ, निजको पुरै शरीर बेडमा चाहिने, आधा शरीर बेडमा छ, आधा झुन्नेको अवस्था छ। त्यसो भएको हुनाले आज मात्रै मैले गृह सचिव प्रेम राई, त्यहाँका 7 नम्बर प्रदेशका प्रहरी प्रमुख लगायतका चाहिने सुरक्षाकर्मीलाई पनि मैले यसको लागि कडाभन्दा कडा कारबाहीको लागि मैले माग गरेको छु। सम्माननीय सभामुख महोदय, यस्ता घटनाहरू अहिले जहाँ तहाँ घटिराखेको छ। केही तत्त्वहरू नियोजित रूपमा सरकारप्रति जनतामा अविश्वास पैदा गर्ने गरी यस्ता घटनाको छानबिन र अनुसन्धानमा समेत बाधा खडा गर्ने गरी घटना घटाउने कुचेष्टा गरिरहेका छन्। म यसै सम्मानित सदन मार्फत आह्वान गर्न चाहन्छु, ती मानव अधिकार कर्मी, ती राजनीति दलका मित्रहरू, नागरिक समाज, पत्रकार मित्रहरू, यस्ता जुन जुन ठाउँमा यी घटनाहरू घटेका छन्, निर्मला हत्याकाण्डपछि फेरि यो घटना त्यहाँ दोहोरिएको हुनाले यसलाई कडाभन्दा कडा कारबाही गर्नको लागि म जोरदार माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, विगत 73-74 पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेल हुँदाखेरि बहुवर्षीय ठेक्का मार्फत डोटी जिल्लाको लगायत विभिन्न जिल्लामा थुप्रै ठाउँमा बजेटहरू विनियोजन भएको थियो। त्यो बजेट विनियोजन भइसकेपछि ठेक्का पनि लाग्यो। ठेक्का लागिसकेपछि जुन ठाउँमा 40-40 करोडको ठेक्का निस्केको छ, त्यहाँ जम्मा 3 करोड 4 करोडको काम भएर अहिले त्यहाँ बजेट बन्द भएको अवस्था छ।